यहाँलाई स्वागत छ। आज जेठ 21 गते, आज पनि बजार घटेको छ, 11.98 ले घटेको छ बजार। कारोबार रकम पनि धेरै घटेको छ। बजार घट्नु र कारोबार रकम घट्नु त राम्रै हो, तर अब यसको के छ, सपोर्ट जोन पनि यहाँ तल यो सम्म छ, यो तलै आउँछ कि भन्ने डर छ। अब मोस्ट प्रोबेबली के छ भन्दाखेरि कि यहीँबाट बाउन्स हुनुपर्छ, नत्र चाहिँ के छ यो 2606 को लाइनमा चाहिँ जाने देखिन्छ। आज कारोबार रकम कति भयो भन्दाखेरि चाहिँ तपाईँको 6 अर्ब, हिजो भएको 6 अर्ब, आज 5 अर्ब, झन्डै 5 अर्ब मात्रै, 5.25 अर्ब, 5.25 पनि पुगेन, 5 अर्ब 16 करोडको कारोबार भयो। यो यत्रो कारोबार चाहिँ कति पहिला भएको थियो भन्दाखेरि यो चाहिँ यहाँ भएको थियो। थोरै कारोबार भएको चाहिँ यहाँ थियो, 3-4 अर्बको कारोबार भएको थियो। त्योभन्दा पछि चाहिँ यो लोएस्ट कारोबार भएको छ। आज थोरै कारोबार भए तापनि धेरै टर्नओभरहरूमा हेर्दाखेरि स्टकहरूमा चाहिँ तपाईँको यो एकेपिएलको धेरै कारोबार भयो, यसले ब्रेकआउट गरेको पनि छ यता, यो चाहिँ पोजिटिभ देखेको छ। सायद अब यसमा अलि एट्र्याक्सन बस्न सक्ने देखिन्छ। यो ब्रेकआउट गरेको छ एकेपिएलले। राधीको अझै पनि आज बढ्यो, यो पनि धेरै कारोबार भएको हुनमा सफल भयो, तर पनि यो अरू दिनको तुलनामा थोरै कारोबार भएको छ। एनजिपिएलको अवस्था पनि उस्तै नै रह्यो। अब एनजिपिएल पनि धेरै यो कारोबार हुनुलाई अरू युपिसिएल, वरुण, युपिसिएलको यो छ अवस्था। युपिसिएल एनजिपिएल उस्तै उस्तै चार्ट बनाएको छ। वरुण, बिपिसिएल, एचआइडिसिएल, एचआइडिसिएलपी यिनीहरू चाहिँ के छ धेरै कारोबार हुन सफल भए। ओम मेगा फार्मास्युटिकल्स यसले यसको नि के भयो, हिजो कारोबार भएको, हिजो पनि उ भएको थियो, आज नि सर्किट हानेछ। हिजो 1,60,000 किता कारोबार भएको थियो, आज 55,000 किता कारोबार भएको छ। अनि यो एसएमएच यिनीहरू चाहिँ के भए बढ्न सफल भए। कर्पोरेट डेभलपमेन्ट ब्याङ्क यिनीहरू चाहिँ के भए घट्न सफल भए, यिनीहरू चाहिँ घट्न चाहिँ सफल भए। अब टेक्निकल अवस्था हेर्दाखेरि चाहिँ नेप्से कस्तो अवस्थामा आइपुगेको छ भन्दाखेरि नेप्से राजनीतिक अवस्थाले नै यो उ गरेको देखिन्छ, डोर्याएको देखिन्छ। नेप्से हेर्दाखेरि ट्रेन्ड लाइन खासै उ गरेको छैन, कुनै ट्रेन्ड लाइनलाई भ्यालिड गरेको पनि छैन, तपाईँको खासै ट्रेन्ड लाइन कुनै लाइन भ्यालिड गरेको छैन। अनि यो सपोर्ट छ तल 2600 को आसपासको, 2606 को। अब भोलि नै कि त यो यस्तो तल यस्तोवाला क्यान्डल बनाएर तल पुगेर फेरि माथि गयो भने त्यो पनि राम्रै हो, नत्र भने चाहिँ यहाँ सपोर्ट कहीँ कतै छैन। भोलि पनि मोस्ट प्रोबेबली मार्केट घट्ने देखिन्छ, अथवा सुरुमा घटेर नि अलिकति तल यो पोइन्टमा आएर चाहिँ माथि बढ्न सक्ने सम्भावना देखिन्छ। माथि बढ्यो भने चाहिँ अधिकतम कहाँसम्म जान सक्छ भन्दाखेरि अधिकतम यो पोइन्ट यसको सप्लाई जोन रहेको छ एउटा, यसलाई ब्रेक गर्न सकेको छैन। अनि दोस्रोमा चाहिँ के छ यो जोनमा चाहिँ धेरैचोटि के छ प्राइस चाहिँ रिजेक्ट भएको छ, माथि जान खोज्दाखेरि रिजेक्ट भएको छ। हेर्नु भोलि यदि बढ्यो मोस्ट प्रोबेबली घट्ने चान्स छ, यहाँ सपोर्ट केही छैन, अथवा धेरै दिन घटेको भएर बढ्न पनि सक्छ। घट्यो भने 2606 भन्दा तल आउँदैन मोस्ट प्रोबेबली, केही अचानक अन्यथा भएन भने। बढ्यो भने चाहिँ के छ यो 2725 वा त्योभन्दा पनि अचानकै केही भएछ भने यो 2772 को बिचमा भोलि बजार रहनेवाला छ। राजनीतिक अवस्था कस्तो हुन्छ भन्ने विषयमा हो। अब राजावादी आन्दोलन पनि काठमाडौँ भन्दा नि जिल्ला केन्द्रित हुने भन्ने कुरो आज आएको छ, जुन चाहिँ पोजिटिभ हो। काठमाडौँमा आन्दोलन कम हुन्छ। यसरी हेर्ने भने यातायात व्यवसाय आन्दोलनको, यातायात व्यवसायको नि आन्दोलन सकियो, राजावादी आन्दोलन नि लगभग लगभग जिल्ला केन्द्रित हुने भनेपछि यतातिर मोड्यो। त्यसै गरेर संसद अवरोध अब के छ यसको निकास निस्केला, यिनीहरू भयो भने चाहिँ बजार बढ्नेवाला छ। इन्डिकेटर वाइज हेर्दाखेरि चाहिँ बजारको बोलिङ्गर ब्यान्ड भन्दा मुनि क्लोज गरेको छ, यो चाहिँ नेगेटिभ हो, यो नेगेटिभ छ, यो चाहिँ बोलिङ्गर ब्यान्डभन्दा मुनि क्लोज गरेको छ। एमएसिडीले पनि के छ सेल क्रस ओभर गर्न खोजेको छ, क्रस गरिसकेको छैन। एमएसिडीको अवस्था त्यस्तो छ। अर्को बोलिङ्गर ब्यान्डबाट भयो। अनि आरएसआई घट्दो नै होला सायद, आरएसआई घटिरहेछ, तलै गइरहेछ, किनकि अब भोल्युम घटिरहेछ। चाम मार्केटमा चाहिँ के छ भोल्युम बढ्यो भने चाहिँ बढ्ने हो, आरएसआई भोल्युम घट्यो भने प्रायः घट्छ नै, यो छ। अब मुभिङ एभरेजहरूबाट हेर्दाखेरि चाहिँ मुभिङ एभरेज भन्दा यो यसको मुभिङ एभरेज भन्दा मुनि नै आएछ। अनि यो अब के छ मार्केटले अब चाहिँ यदि चाहिँ घट्यो भने पनि धेरै तलसम्म नजाने देखिन्छ। घट्यो भने हेर्नु यहाँ चाहिँ तपाईँको 2600 कि त यो तल यहाँ जाने नै भएपछि बरु छिटो छिटो यहाँ पुगेर अनि बाउन्स ब्याक गरोस् भन्ने लागिरहेछ यहाँ। किन भन्दाखेरि यहाँबाट धेरैचोटि बढ्न खोज्यो सकेन, एकचोटि माथि गयो सकेन, दुईचोटि माथि गयो सकेन, तिनचोटि माथि गयो सकेन, तल आउन पनि सकेन। अब गाडी बिचमा अड्के जस्तो भयो। त्यसलाई ल्याउनलाई के गर्नु पर्यो, अलिकति पछाडि ल्याएर अगाडि लानुपर्ने जस्तो अवस्था देखियो।
त्यही भएर के छ, बरु भोलि एकछिन सुरुमा अलिकति तल आए पनि माथि गयो भने यो राम्रो हुन्छ भन्ने जस्तो लाग्छ। Thanks for watching.